मलाई चाहिँ हाम्रो नेपाली सोसाइटी यति धेरै मिसोजिनिस्टिक अझै पनि छ भन्ने कुरा चाहिँ थाहा थिएन। यो अमिषा पराजुलीले भोग्नु परेको कुराहरू र उसको सोसियल मिडिया हरेक पोस्टमा देखिने कमेन्ट अथवा जुनसुकै एउटा न्युज एजेन्सीले उसको पोस्ट हाल्यो कि त्यसमा देखिने कमेन्ट, होइन, मेल फिमेल दुइटैले चाहिँ ओपनली रेप थ्रेट दिएको छ। उनीहरूले ओपनली ल तँलाई त यस्तो गर्नुपर्ने हुन्थ्यो, उस्तो गर्नुपर्ने हुन्थ्यो भनेर भनेको छ। सेक्सुअल हेरासमेन्टको कुरा गरिरहेछ। इभन फिमेल्सले पनि क्या, तैँले त डिजर्भ गरेको कुरा हो, न्युटन्स थर्ड ल रे, कति न पढेर जानेको जस्तो फेरि, होइन। अनि ओपिनियन दिएपछि यस्तो कुरा सहनुपर्छ अरे। ओपिनियनलाई ओपिनियनले काट्छ कि ओपिनियनलाई एक्सनले काट्छ, बिहेभियरले काट्छ? ल, what kind of mentality is this? यदि अमिषा पराजुलीको ठाउँमा यदि तपाईँको आफ्नो दिदीबहिनी भएको भए, आफ्नो घरको नारी भएको भए, what would you do? है, किनभने आफ्नो घरको नारीभन्दा अरूको त, अरू नारीको त इज्जत अथवा अरू नारीले हरासमेन्ट गरे भएको यताउता गरेको त मतलबै हुँदैन रहेछ, होइन। आइसोलेट गर्न सक्नु पऱ्यो क्या। ओपिनियनलाई मान्छेबाट आइसोलेट गर्न गाह्रो होला अरे, ल मैले माने, तर ओपिनियनलाई सोसाइटीले ऊप्रति कस्तो बिहेभियर गर्छ त्यसलाई त आइसोलेट गर्न सक्नु पऱ्यो नि। त्यो पनि गर्न सकिँदैन। क्रिटिकली सोचेर उसको आर्ग्युमेन्टलाई काट्न सकिँदैन, होइन। एउटा पार्टीलाई सपोर्ट गर्छु भनेको छ, ढोङ्ग्रो बजाएर हिँडेको छ, होइन। त्यो पार्टीले के कुरामा विश्वास गर्छ गर्दैन भन्ने पनि थाहा छैन। यदि डिबेट गर्नु गयो भने बोल्न पनि सकिँदैन, एउटा पोलिटिकल ओपिनियन राख्न सकिँदैन मजाको, होइन। ए ल ल हो भनेको छ, हिँडेको छ हुलको भिरमा। अनि त्यसपछि ओपनली आफ्नो एकाउन्टहरू खोलेर आफ्नो एकाउन्टबाट ओपनली उसलाई रेप थ्रेट दिएको छ, होइन। मान्छेले त लुकेर दिन्थ्यो पहिला डराएर, हाम्रो त त्यो पनि छैन, ओपनली एकदम प्राउड भएर। खुब अचम्म गरे जस्तो लाग्छ होला त्यस्तो गर्दाखेरि। उसको पोलिटिकल ओपिनियनसँग सपोर्ट गर्नु पर्दैन क्या, उसको पोलिटिकल ओपिनियनलाई आफूले राइट हो पनि भन्नु पर्दैन, रङ हो पनि भनेर चिच्याउनु पनि पर्दैन क्या, त्यो गर्नै पर्दैन, होइन। यदि गर्न नै मन छ भने ल उसको ओपिनियनलाई काटेर उसको ओपिनियनले काट्नु पऱ्यो नि त, एउटा क्रिटिकल्ली सोचेर त्यही अनुसारले आन्सर दिन सक्नु पऱ्यो नि त, त्यो चाहिँ नगर्ने। अनि डाइरेक्टली रेप थ्रेट र अनि त्यसपछि सेक्सुअल असल्ट को थ्रेट दिने अथवा ऊप्रति कसैले नराम्रो व्यवहार गर्छ भने ल ठिकै हो, तैँले त डिजर्भ गरे हो भन्ने, न्युटन्स थर्ड ल हो भन्ने, ओपिनियन राखेपछि यस्तो हुन्छ भन्ने, मिडिया ट्रायल हो भन्ने। What kind of fucking media trial is it when के अरे बसमा चढ्न जाँदाखेरि एउटा के अरे बसको ड्राइभरले, कन्डक्टरले उसले नराम्रो व्यवहार गर्छ? Is that a fucking media trial? दिमाग छैन अलिकति? नेपालमा हाम्रो सोसाइटी मिसोजिनिस्ट पहिल्यैदेखि थियो क्या, होइन। त्यो कुरा हाम्रो देशको हाम्रै आफ्नो आमा दिदीबहिनीहरूले पनि भोगेको कुरा हो। तर यसरी ओपनली देख्दाखेरि अलिकति मन दुख्दैन, होइन? अलिकति लाज लाग्दैन त्यस्तो कमेन्ट गर्दाखेरि? अचम्मै छ।